आइसिसी विश्वकप क्रिकेट लिग–२ अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको छ। नेदरल्यान्ड्समा चलिरहेको यो श्रृङ्खला अन्तर्गत भएको खेलमा नेपालले दिएको 158 रनको सामान्य लक्ष्य नामिबियाले 37 ओभर 3 बलमा 2 विकेट गुमाएर सजिलै पूरा गरेको हो। नामिबियाको जितमा जान फ्राइलिङ्कले अभिजित 77 रन बनाए भने माइकल भान लिङ्गेनले 51 रन बनाए। नेपालका लागि नन्दन यादव र कप्तान रोहित पौडेलले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 46 ओभर 5 बलमा 157 रनमा अल आउट भयो। कप्तान रोहित पौडेलले 31 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 30 रन जोडे। यी दुईले 53 रनको साझेदारी गरे। कुशल भुर्तेल 2, ईशान पाण्डे 8, आसिफ शेख 16, गुलसन झा 20, करण केसी 18, सोमपाल कामी 15 रनमा आउट भए। नेपालले सस्तैमा समेट्न नामिबियाका जेजे स्मिथले उत्कृष्ट बलिङ गर्दै 6 विकेट लिए। यो नतिजापछि लिग–२ अङ्क तालिकामा नेपाल र नामिबिया दुवैको 29 खेलमा समान 24 अङ्क पुगेको छ। राम्रो नेट रन रेटका आधारमा नेपाल 5 र नामिबिया छैटौँ स्थानमा छन्। नेपालले दोस्रो खेल बिहिबार घरेलु टोली नेदरल्यान्डसँग खेल्दैछ।